उहाँले 100 दिनमा मैले के गरेर देखाउँछु भन्नुभएको छ, त्यसमा अहिलेसम्म केही पनि काम पुरा भएको छैन। अब जस्तो स्कुलमा उहाँले फीहरू घटाउँछु भन्नुभएको छ, फीहरू पनि केही घटेको छैन स्कुलमा। अघि विदेश पठाउनलाई हामी गरिबलाई 10,000मा पठाउने भन्ने जुन कुरा राख्नुभएको थियो त्यो पनि केही छैन। अहिले पनि युवाहरू विदेश कुदिरहेका छन्, खोइ त रोजगार छैन नि त।
उहाँहरूको लागि कामको लागि चाहिँ मलाई चाहिँ साह्रै राम्रो लाग्छ।
के के गर्नुभयो जस्तो लाग्यो तपाईँलाई?
किन उहाँहरूले गरेको काम अब जस्तै मानिलिउँ त्यो भण्डाफोर गरेर उहाँहरूले भ्रष्टाचार गरेकाहरू कुरालाई चाहिँ बाहिर निकालेर समातेर यताउता गरेर अरू मानिलिउँ त्यो जुन के डिबी राईहरू यिनीहरूलाई ल्याउने कुराहरू राख्नु भएको छ।
र उहाँले गर्न खोजेको कामहरूलाई अलिकति लालछटा लगाउने काम चाहिँ नगरिदिएर उहाँलाई गर्न छोडिदिनुपर्छ फ्री रूपमा बालेन सरकारलाई भन्ने चाहिँ म।
यो 100 दिनमा राम्रा कामहरू नै गरेका जस्तो लाग्छ। यसमा भ्रष्टाचार विरुद्धको अभियानमा छ, पुराना फाइलहरू पनि खोल्ने क्रममा छ र अब यो के अरे समृद्धिको पनि के अरे अगाडि समृद्धि पनि बढ्ने भन्ने किसिमको एउटा वातावरण तयार भइरहेछ। यो 100 दिनको कामहरू चाहिँ राम्रो नै भएको महसुस गरेको छु। पछि पछि अब हेर्दै जाउँ उहाँहरूले कस्तो कार्यान्वयन गर्नुहुन्छ, कसरी चाहिँ के भनेदेखि परिचालन गर्नुहुन्छ, देश र जनताको हितमा कसरी काम गर्नुहुन्छ, त्यो त अझ हेर्ने बाँकी नै छ।
कृषकहरूको लागि एउटा राम्रै पनि काम के भइरहेको छ भने विदेशबाट आउने चाहिँ डेरीजन्य कुनै पनि सामानहरू रोकिएको कारणले गर्दा नेपाली किसानले उत्पादन गरेका कृषिजन्य उत्पादनले बजार पाएको छ। नेपाली किसानले उत्पादन गरे भने कुनै पनि उत्पादित चिजहरूको चाहिँ भ्याट छुट गरिदिने व्यवस्था मात्रै भइदियो भने, नेपाल सरकारले यति गरिदियो भने वास्तवमा नेपाली किसानले नयाँ सरकार आएको अनुभूति हुने थियो, नेपाल सरकारको ध्यान गएदेखि हुन्थ्यो। र 2 करोडभन्दा बढी लगानी गर्ने किसानहरूलाई चाहिँ राहत 40% राहत दिने भन्ने कार्यक्रम छ। मेरो पनि 2 करोडभन्दा बढी त मैले त लगानी गरिरहेको छु। नेपाल सरकारले आएको कार्यक्रम त म त परेँ, तर मभन्दा तल धेरै साना किसानहरू छन्, ती किसानको हक हितमा चाहिँ कार्यक्रम नआएकोले गर्दा ती किसानको हितमा कार्यक्रम बनियोस्। र नेपालमा भएको कृषि विकास ब्याङ्कले चाहिँ नितान्त कृषकहरूलाई मात्रै लगानी गर्नका लागि नेपाल सरकारले कार्यविधि बनाएर ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ। र नेपालमा भएको अगुवा कृषकहरूसँग, अगुवा व्यावसायिक सङ्घ संस्थाहरूसँग चाहिँ नेपाल सरकारले चाहिँ कृषिको विषयमा केही राय मागिदेखि हुन्थ्यो भन्ने लाग्छ। त्यो चाहिँ नेपाल सरकारलाई तपाईँहरू मार्फतबाट हाम्रो पनि कुराहरू पुगोस्। हस्, धन्यवाद।